पेट्रोल छैन है, कहीँ छैन। म नि त्यही खोजिरहेको, सिद्धिएर खतम भइसक्यो। उता मैनगर रोडतिर। So hello and welcome back to my new vlog after long time पछि। सो अनि आज चाहिँ स्मल राइड हानिरहेको छु म चाहिँ। आज लगभग भनौँ न धेरै समयपछि फेरि युट्युबमा ब्याक भएको। अनि आज चाहिँ उता नदेखे पनि उता हामी डाँडातिर जाने, त्यो पनि आफ्नो स्कुटीमा। So this is my house. अनि यसो यता चाहिँ बगैँचा। अनि मैले स्कुटी चाहिँ यता पार्क गरेको छु, कता भनेपछि ठ्याक्क अगाडिपट्टि। सो अब चाहिँ सिधै राइडमा निस्किरहेको। धेरै लामो त राइड बनाउँदैन, तर स्मल सानो टाइपको के छोटो मिठो राइड बनाउने। आजको राइड हान्न जाने। अनि उता म चाहिँ गोदावरी उता दाइको अनि जानुपर्ने छ, दाइलाई भेट्ने, हल्का दाइसँग कुरा गर्ने। अनि नेक्स्ट ट्रिपको कुरा हुने, सरी नेक्स्ट ट्रिपको कुरा हुन गइरहेको छ, किनभने नेक्स्ट ट्रिप अब रारातार हान्ने विचार गरेको छौँ। अनि सो त्यही भएर उता दाइसँग भेटघाट गरेर अनि हल्का माथितिर राइडमा जानुपर्छ। सो ओके, अनि अब चाहिँ म निस्केको ल। सो अनि this is my small collection of helmets. यता चाहिँ चाबी राखेको छु। यो चाहिँ तिनवटा हेलमेट, यो चाहिँ डट हेलमेट, अनि यो चाहिँ क्याजुअली, अनि यो चाहिँ राइडमा जाँदाखेरि लगाउने हेलमेट। अनि सो अब चाहिँ म चाहिँ अहिले युज गर्ने, मैले भ्लगिङ गर्दाखेरि युज गर्ने प्रायः हेलमेट भनेको चाहिँ यो वाला भयो। टाटा। के यसै। आम ए गेटासम्म के हे। Bye bye, tata tata tata. So right, सबैजनालाई हामी चाहिँ निस्किसक्यौँ घरबाट, आफ्नै यो डेली भाइब लुक हान्दै दामी पाराले होइन। अब चाहिँ हामी यहाँदेखि सिधै उता डाँडातिर जाने, यसो भिडियो बनाउँदै दामी स्टाइलमा। फर्स्ट अफ अल त यसमा पेट्रोल हाल्नुपर्ने छ। एक डन्डी मात्र छ पेट्रोल। अनि त्यो पछि अनि उता दाइलाई भेट्नुपर्ने, गोदावरी पुग्नु पर्दैन दाइलाई भेट्न चाहिँ, उनलाई भेट्नलाई चाहिँ हल्का यतै रोक्दा हुन्छ। लगभग गोदावरीभन्दा त्यही 2-3 मिनट पर हनुमान मन्दिर छ, त्यतातिर नै दाइलाई रोक्नुपर्छ। दाइ चाहिँ उता होटलमा छन्, आफ्नै होटल छ। अनि सो उता जाने, हल्का गफगाफ गर्ने, अनि त्योपछि माथितिर जाने। मेबी हुन भयो भने दाइ पनि जानुहुन्छ होला, होइन भने चाहिँ म एक्लै माथितिर जाने। सो अब फर्स्ट चाहिँ यसमा पेट्रोल हाल्ने। अनि सो मैले चाहिँ अहिले एक हातको ग्लोभ्स लगाइदिएँ, किनभने कि यो हल्का यता यो के भन्छ पेट्रोल पम्पमा पैसा निकाल्दाखेरि यता गर्दाखेरि अप्ठ्यारो हुन्छ भनेर, अनि क्यामेरा चलाउँदाखेरि नि अप्ठ्यारो भइरहेको थियो। सो पेट्रोल पम्प त बन्द छ। पेट्रोल छैन? पेट्रोल छैन? ओ पेट्रोल नै छैन रे। ज्याप पारेर पेट्रोल छैन भनेपछि अब हामी चाहिँ लाग्यौँ अर्को उतातिर। अर्को छ अब हाम्रो अत्रिया चौराहामा, अलमोस्ट यहाँदेखि 3 किलोमिटर पर। अब सिधै चौराहामा गएर पेट्रोल भर्ने।
अतरिया चौराहा। हामी चाहिँ यताको पेट्रोल पम्पमा जाने, यता नि पेट्रोल छैन भन्छ जस्तो छ। त्यो पेट्रोल सिद्धेकै हो त। सो यहाँ पनि पेट्रोल छैन भनेपछि त गाह्रो भयो त। फेरि गाडीमा पनि प्लिक प्लिक हानिरहेको छ, इन्डिकेटर दिइरहेको छ अघिबाट नै। सो अनि यो चाहिँ अतरिया बस पार्क। यतादेखि चाहिँ गाडीहरू हाम्रो पूर्वदेखि लिएर पश्चिम, उत्तर, दक्षिण चारैतिर जान्छ यो अतरिया बस पार्क। यतादेखि प्रायः लाग्ने गाडीहरू पहाड लाइनहरू हजुरको डोटी, दिपायल, बैतडी, बझाङ, डडेलधुरा सबै यहीँदेखि लाग्छ। अनि काठमाडौँ जानलाई नि, पोखरा जानलाई नि सबै त्यहाँ लाग्ने। अनि इन्डिया जानलाई पनि त्यहाँबाट लाग्छ गाडीहरू। अनि यता नगर बस चाहिँ यो एरियामा आउँदैन, यो भनेको हजुरको फार राइडको लागि हो कि टाढा टाढा जानेहरू गाडीहरूको लागि। अनि सो यो पाहाड जाने गाडी। पेट्रोल पम्पहरूमा पेट्रोल नभएर अभाव छ। यहाँ पनि पेट्रोल कति 2-4 किलोमिटर मात्र हान्छ जस्तो छ, तेल नभएर गाह्रो छ। अगाडि फेरि पेट्रोल पम्पमा पेट्रोल छ कि छैन, एउटा त पर्छ होला बाटोमा एउटा पेट्रोल पम्प, नभए भने गाह्रो पर्छ। फेरि स्कुटी अटोमा हालेर आउनुपर्छ घरतिर, नपायो भने के गर्नु त। त्यही भएर के यस्तो अवस्थामा त इभी भएको नै राम्रो के। दाइ हाम्रो अगाडि पेट्रोल पम्प छ है?
यहाँदेखि अगाडि त पेट्रोल पम्प छैन त भाइ।
छैन है?
छैन, उतै रहिगयो त।
पछाडि पेट्रोलै छैन पम्पहरूमा, दुई तिनवटामा गएको।
हो र?
हजुर,
ए,
माथि छ कि भनेर आएको, छैन।
माथि छैन,
त्यसो
माथि छैन, उतै जोड गर्नु पर्यो। अब उता महेन्द्रनगर रोडमा छ एउटा, एउटामा तल धनगढी रोडमा छ,
धनगढी रोडमा पनि छैन पेट्रोल फेरि।
अनि यता पन्खेत यता पूर्व रोडमा पनि पेट्रोल कहीँ छैन क्या।
त्यस्तै लाग्यो, दुई तिनवटामा गएको पेट्रोलै छैन। हुन्छ त, म फर्किन पऱ्यो त्यसो भए।
ल ल ल।
पेट्रोलको अभावले गर्दा आम जनतालाई अप्ठ्यारो हुन त के आम जनता सबैलाई अप्ठ्यारो नै छ अहिले। पेट्रोल नपाएर गाह्रो छ, के गर्नु। अहिले गोदावरी गइरहेको फर्किरहेको छ, पेट्रोल पायो भने फेरि फर्किनु पर्छ, नपायो भने चाहिँ घरतिर लाग्नुपर्छ। फेरि घरसम्म पनि पुग्छ कि पुग्दैन भन्ने लागिरहेको छ मलाई चाहिँ। अब यति माथि आइसकेको छु कि अब के भन्नु, लगभग घरदेखि 4, 5, 6 त्यही 6-7 किलोमिटर वर आइसकेको छु। मिलेपछि ठिक छ, नमिलेपछि गाह्रो पर्छ। सो एउटा पेट्रोल पम्प फेरि यता छ। आहा, यता छ, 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 ल खुसी लाग्यो। ल फर्किन परेन घरतिर चाहिँ। यो हाम्रो एउटा पेट्रोल पम्प छुटेर रहेछ, यहाँमा चाहिँ रहेछ। पेट्रोल छैन क्या, पेट्रोल छैन है,
के भएर रहेछ त हौ?
कहीँ छैन। म नि त्यही खोजिरहेको, सिद्धिएर खतम भइसक्यो।
भरि कहीँ छैन।
उता महेन्द्रनगर रोडतिर छैन,
पूर्व रोडतिर पूर्व रोड पनि बन्द।
छैन है। फेरि अब घरतिर लागौँ त, के गर्नु। सो गाइज अब पेट्रोल मिल्यो भने चाहिँ माथितिर लागिन्छ, नत्र भने आजको राइड चाहिँ म स्मल राइड बनाइदिन्छु। अब के गर्ने त पेट्रोल नभएपछि। यस्तो यो प्लिक प्लिक गरिरहेको छ स्कुटीले, यो इन्डिकेटर यो छ नि यहाँनिर, यो यस्तो प्लिक प्लिक हानिरहेको छ क्या। अनि सो त्यही भएर अब पेट्रोल नै छैन भने यताउति जानु पनि हुँदैन, रिस्क लिनु हुँदैन। त्यही भएर म चाहिँ अब रिटर्न फेरि घरतिर भइरहेको छु। मिल्यो भने चाहिँ फर्किने, नमिल्यो भने चाहिँ घरतिर रन्किने। एकचोटि घरको उता परपट्टि गेटा भन्ने ठाउँ छ, उता बिस्कुट फ्याक्ट्रीतिर एउटा पेट्रोल पम्प छ, त्यहाँ पनि पुगेर हेरौँ। भयो भनेपछि पछि यताउति गर्न सजिलो हुन्छ नि त। अब त्यसले सिधाएर घरमा राख्यो भने त पछि पेट्रोलै भर्न जाँदाखेरि पनि हिँडेर जानुपर्ने अथवा साइकलमा जानुपर्ने अवस्था आउँछ नि त। त्यही भएर र यता पनि पेट्रोल पम्पको हालत त्यस्तै छ, पेट्रोल यता पनि टुप्पाले ढाकिसकेछ। कतिपयले नोटिस गर्नुभयो कि भएन, मेरो यो मिटर चाहिँ चलिरहेको छैन। अनि यो मिटर चाहिँ मेरो अस्ति भर्खर भनौँ न त्यही 10-15 दिन अगाडि काठमाडौँ जाँदाखेरि, धनगढीदेखि काठमाडौँ जाँदाखेरि मैले वान डेमा कभर गरेको थिएँ 645 किलोमिटर। बिहान 5:30 बजे हिँडेर अनि बेलुका त्यही साढे बेलुका भन्दा राति 12:30 बजे पुगेको थिएँ उता। अनि उता पुगुन्जेल चाहिँ यो मिटर चल्न बन्द भइसकेको थियो। अनि सो लास्ट पेट्रोल पम्प यो नै हो, यो चाहिँ बन्द नै गरिसकेको छ पेट्रोल नभएर। अब चाहिँ कुनै उपाय छैन अब, किनभने कि स्कुटीमा तेल पनि धेरै कम छ, प्लिक प्लिक हानिरहेको छ। राइड बढायो भने पछि कहाँनिर धोका मिल्छ भन्ने थाहा हुँदैन, किनभने तेल नभयो भने गाह्रो नै पर्छ। अनि मैले चाहिँ अहिले स्टकमा भनेर घरमा नि कति पनि राखेको थिएन कि भएको सबै खर्च गरिसकेँ। कलनी आइसक्यो, कताउता दाइ गरिरहेको छन् क्या हो गोदावरीबाट। म चाहिँ अब पेट्रोल नभएर घरतिर फर्किसकेँ। यता यो बाटो चाहिँ दामी छ होइन मेरो घरतिर जाने। सो म चाहिँ राइड हान्ने स्कुटी भनेको चाहिँ यो नै भयो। अनि सो अब अरू राइडहरू चाहिँ भनौँ न कन्टिन्यू राइड गर्नलाई चाहिँ अब पेट्रोल मिल्यो भने गरिन्छ होला, किनभने पेट्रोल पम्पको अवस्था त्यस्तो छ। त्यही भएर अब आजलाई चाहिँ यति नै। अनि राइड भिडियो पुरा सरी पुरा भिडियो नभएकोमा त्यसको लागि चाहिँ सरी, किनभने कि आज अब राइड गोदावरीसम्म उता माथि घुम्न जाने भनेको थियो नि त, अब त्यो चाहिँ कम्प्लिट गर्न सकिएन ड्यु टु नेपालमा फ्युलको कमी भएको कारणले। ओके गाइज, आजलाई चाहिँ यति नै, this much for today. अनि भिडियो चाहिँ सर्ट भए पनि तर माया चाहिँ गरिदिनु होला। ओके,